रवि लामिछानेलाई आज पर्सा लाने
निकाल्ने प्रयास भइरहेको छ, निकाल्ने प्रयास भइरहेको छ। या लामिछाने यहाँ हुनुहुन्छ यो गाडीमा, पर्साका एसपी पनि हुनुहुन्छ।
रवि लामिछानेलाई आज पर्सा लाने तयारी गरिँदैछ। मानवाधिकार उल्लङ्घन भयो भनेर आज मानवाधिकार आयोगले चाहिँ प्रहरीका प्रमुखलाई सोधपुछको लागि बोलाएको छ। यो मानवाधिकार उल्लङ्घन भएको हो होइन, प्रहरीको एउटा रिपोर्ट आउँछ, राजसभाका नेता कार्यकर्ताहरूको अर्को किसिमको अभिव्यक्ति आउँछ, कङ्ग्रेसकै नेताहरूले पनि 12 बजे लैजानु चाहिँ गलत हो, विभिन्न अरू नेता पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराईहरू पनि बोलिरहेछन्। यो घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ?
होइन, हामी कानुनको विद्यार्थीले के छ भन्दा जुनसुकै अपराधको अनुसन्धान गर्दा अथवा कुनै पनि घटनामा न्यूनतम मानव अधिकार घोषणापत्र 1948 जुन अन्तर्राष्ट्रिय घोषणापत्र छ र नेपालले पनि त्यसमा सही गरिसकेका छ र नेपालको संविधानमा पनि विभिन्न बन्दीका हकदेखि लगायत विभिन्न मानव अधिकारका विषयहरू समेटिएका छन्। त्यसलाई चाहिँ हेर्नुहोस्, प्रहरी प्रशासनले उल्लङ्घन गर्नुहुन्न। अब यो अहिले रवि लामिछानेको केसमा मानवाधिकार आयोगमा उजुरी परिसक्यो होइन। अब उजुरी परिसकेका विषयमा मानवाधिकार आयोगले त्यसलाई बोलाउने, छानबिन गर्ने त्यो उसको स्वाभाविक प्रक्रिया हो। अब यसमा प्रहरी प्रशासनले नै त्यो जवाफ दिनुहुन्छ। अब यसमा के भएको हो होइन भन्ने कुरा अब त्यो मानवाधिकार आयोगले नै अब छानबिन गरेर यसलाई निर्कुल गर्छ। यो विषयमा हामी अब जानु परेन, किनभने यो विषयमा त हेर्नुहोस् विभिन्न त्यो कुराहरू उठिसके, विभिन्न नेतृत्वहरूले भेटिसके, बोलिसके। मानवाधिकार उल्लङ्घन चाहिँ गर्नु हुँदैन जसको पनि होइन। त्यसमा अब रवि लामिछाने फेरि एउटा पूर्व गृहमन्त्री भइसकेका व्यक्ति, अहिले विपक्षी एउटा दलको नेता होइन। अब अर्को कुरा चाहिँ यो सहकारी ठगी प्रकरण जसरी संसददेखि उठ्यो, यसमा त चाहिँ ठुला दल रास्वपाहरूको त्यो रस्साकसी नै परेको छ होइन। अब यसको इन्भेस्टिगेसन भइरहेको छ, यसको सत्य तथ्य मैले त बारम्बार भनेको छु। अब अदालतमा गएर प्रहरीका प्रमाण अब र सरकारी वकिलको अभियोजन पछि अदालतले के डिसिजन गर्छ, कस्ता प्रमाण जान्छन्, त्यो एउटा मात्रै चाहिँ यो निर्कुल हुने विषय हो। त्योभन्दा अगाडि चाहिँ यी सबै विवादास्पद र चाहिँ एउटा शङ्काका कुराहरू रहने भए सहकारी ठगी हो होइन भन्ने संसदीय समितिको प्रतिवेदनले पनि अब सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैन भनेको छ। तथापि अब गोर्खा मिडियामा गएको कुराले पक्राउ गरेर अनुसन्धान भइरहेको छ। अब अनुसन्धान फेरि के छ भन्दा अब सम्पत्ति शुद्धिकरणसम्म पुगिसकेका भएर अब यो अभियोजन चाहिँ अब केही समयपछि अब हुन्छ नै। अब यो 90 दिन पनि लगभग अब त्यो छविलाल जोशीलाई समाते हिसाबले अब केही समयपछि पुग्दैछ। र सुरुदेखि मैले चाहिँ के भनेको थिएँ भने यसमा बारम्बार त्यो म्याद थप्ने पनि हामीले पूर्व आभास पाएका थियौँ। प्रहरीको एउटा कार्यशैली पनि अन्तिम अन्तिममा मुद्दा दर्ता गर्ने छ। त्यस कारण यो त 88-89 दिनमा अथवा 90 नै दिनमा भए पनि त्यो मुद्दा अदालत जानै पर्छ। त्यसपछि धेरै कुरा चाहिँ त्यो थुन्चेक बहसमा पनि उठ्छन् होइन। अब अहिले चाहिँ अब यो विषय भन्दा नि मानवाधिकार उल्लङ्घनका घटना चाहिँ त्यो राज्य पक्षबाट हुनु त झन् दुःखद कुरा हो, किनभने त्यो राज्य पक्षले त मानवाधिकार संरक्षण गर्नु पर्यो अथवा अब प्रहरी प्रशासनले त्यस्तो गतिविधि गर्नुले चाहिँ आम जनतालाई अथवा प्रहरी प्रशासनलाई नै त्यो क्षति पुग्छ। अब यसको अब मानवाधिकार आयोगले पनि केही अब छानबिन गरेर उसले विज्ञप्ति अथवा प्रतिवेदन निकाल्ला, त्यो पछि नै अब यसमा हामी पनि स्पष्ट हुन सक्छौँ। र अब यस्ता घटनाहरू चाहिँ आउनु आफैमा यो दुःखद कुरा हो।
जुन हिसाबले प्रधानमन्त्री केपी ओलीले हिजो सहकारी ठगी जस्तो सजिलो होइन देश चलाउन र बाँसको छेउमा त्यो झङ्गट भन्ने झाङ्गट समथिङ के भन्नुभएको थियो, त्यस्तै उम्रे जस्तो हो, 3 महिनामा हर्लक्क हुन्छ मर्छ, त्यस्तै हो नयाँ दल भनेका वैकल्पिक शक्ति भनेका भन्ने किसिमको अभिव्यक्ति दिए। त्यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब यो चाहिँ कस्तो अभिव्यक्ति हो भने हाम्रो अब देशको प्रधानमन्त्री केपी शर्मा ओली पहिला संसद विघटन हुँदा पनि यो संसद विघटन अदालतले चाहिँ सदर गर्छ भन्ने जस्ता अभिव्यक्ति बोल्नुभयो र मैले प्रधानमन्त्रीलाई अदालतको अवहेलनामा मुद्दा हालेँ, त्यो मुद्दा चलिराखेको छ होइन, उहाँ आफै उपस्थित भएर जवाब दिनुभयो। अहिले पनि के छ भने सरकारको कार्यकारी प्रमुख हुनुहुन्छ, रासपाहरू राजनीतिक प्रतिशोध भनिराखेका छन्। एक एङ्गलबाट यसका प्रमाणहरू यथेष्ट फेला परेर अभियोजन भएन भने हामीले पनि यसलाई चाहिँ प्रतिशोध भन्ने हिसाबले त्यो हेरिराख्छौँ होइन। यस्तो अवस्थामा प्रधानमन्त्रीले आफै अनुसन्धानको रहेको विषय सहकारी ठगी पुष्टि नभई सहकारी ठग जस्तो होइन भनेर त्यो रवि लामिछानेलाई चाहिँ इङ्गित गरेर बोल्न खोज्यो भने उहाँले संयमित भएर बोल्नुपर्छ। यस्ता बोली चाहिँ कार्यकारी प्रमुखको मुखबाट सुहाउँदैन होइन। अब सहकारी ठगी पुष्टि पनि भएको छैन। अर्को कुरो देश चलाउनु पनि उहाँहरूले चलाएको जसरी होइन, जनताको विश्वास नजिती आफू पक्षकालाई चाहिँ पक्ष पोषण गरेर तपाईँका ठुल्ठुला व्यापारीहरूसँग अथवा ठुल्ठुला काण्डमा चाहिँ सहभागिता संलग्न भएका व्यक्तिहरूसँग नजिक रहेर देश सञ्चालन गरेर उहाँहरूको पनि त्यो एकदम हाई हाई इज्जत र प्रतिष्ठा बढेको छैन होइन। त्यसकारण अब देश चलाउनु त निश्चित रूपमा सहज छैन, बाहिर बोले जस्तो देश चलाउनु सहज छैन। हेर्नुहोस्, भ्रष्टाचारको मामिलामा म शून्य सहनशीलता अपनाउँछु, हामी सुशासन कायम गर्छौँ भनिरहेकै व्यक्तिले कतिपय घटनामा आफ्ना नजिकका व्यक्तिलाई पक्षपोषण गरेका छन्, मुद्दा नचल्ने निर्णय गरेको पनि हामीले देख्छौँ। अर्को कुरा भ्रष्टाचारको मामिला पनि हेर्नुहोस्, दानको नाममा होस् अथवा चाहिँ कुनै पनि एउटा निर्णयहरू गर्दा चाहिँ त्यो लाभ लिया परिपाटी देखिन्छ। त्यसकारण यस्ता कुरा चाहिँ मुखले भनेर होइन, गरेर र जनतालाई डेलिभरी दिने अथवा जनतालाई विश्वस्त तुल्याउनेतर्फ चाहिँ कार्यकारी प्रमुखहरू अथवा पदमा रहेका मन्त्री प्रधानमन्त्रीहरू जानुपर्छ भन्ने चाहिँ मेरो सल्लाह सुझाव हो।
जुन हिसाबले प्रधानमन्त्रीले विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दा पनि रविको नाम जुन उच्चारण गर्नुहुन्छ, कहिले टेलिभिजनै मैले काम दिएको उसलाई बेरोजगार भएर बसेका थिएँ भन्ने किसिमको, आफै ठग्दै हिँड्ने अनि आरोप अर्कालाई लाउने भनेर दरबार मार्गमा जनजागरण अभियानमा पनि उहाँले सङ्केत गर्न खोज्नुभयो। हिजो मात्रै पनि सङ्केत गर्न खोज्नुभयो सहकारी ठग जस्तो होइन भनेर। प्रसङ्गै नउठ्दा नि किन प्रधानमन्त्रीले यति धेरै प्रायोरिटी दिनुभएको छ रवि लामिछानेलाई?
अब प्रधानमन्त्रीको एउटा के छ भन्दा हामी हरेक कुरामा हेरौँ, उहाँ चाहिँ हरेक कुरामा अलिकति एग्रेसिभ रूपमा आउने र सबै कुरामा उहाँलाई बोल्नै पर्छ भन्ने एउटा देखिन्छ। जे कुरामा उहाँले डाक्टरहरूका कुरामा जानुभयो भने त्यो औषधि उपचारका तरिका पनि सिकाइदिनुहुन्छ जनतालाई होइन। उहाँ एकदम जान्नुहुने राम्रो हो, तर व्यवहारमा चाहिँ फेरि उहाँको पनि के छ भन्दा कमी कमजोरी छन्, त्यो कुरा हामीले देखिराखेका पनि छौँ होइन। त्यो भने सुशासनको मामिलामा होस् अथवा चाहिँ अब भ्रष्टाचारको शून्य सहनशीलतामा होस्, अब अस्ति मात्रै कम्बोडियामा पैसा लगानी भएको कुरा आयो, त्यस्तो बोलिरहने मान्छेले त्यसको पनि जवाब दिनु पऱ्यो नि त होइन, त्यसको पनि प्रमाणसहित दिनु पऱ्यो, यस्ता कुरा मलाई आयो होइन। अब उहाँ त्यस्ता विषयमा चुप रहनुहुन्छ, अरूलाई कटाक्ष हान्ने र अरूलाई बोल्ने कुरामा त उहाँ अगाडि नै हुनुहुन्छ। त्यो कुरा केही अगाडि हेर्नुहोस्, माओवादीको नेतृत्वको त्यो बिगबिगी भएको बेलामा अथवा उनीहरू जङ्गलबाट भर्खर आएको बेलामा उनीहरूको त्यो विरुद्ध उहाँले बोल्या जनतालाई पनि अच्छा लाग्थ्यो, राम्रो लाग्थ्यो होइन। अब अहिले चाहिँ के छ भन्दा उहाँको बोलीमा पनि एउटा चाहिँ सस्तो लोकप्रियता जस्तो झल्किया छ। अब यो किन उहाँले भन्नुभयो, कटाक्ष हान्नुभयो भन्दा पनि उहाँको त्यो प्रविधि चाहिँ अहिले जनमानसमा पनि आइसकेको छ। उहाँ चाहिँ ठुला ठुला कुरा पनि गफ पनि गर्ने र अरूलाई कटाक्ष हान्नेमा माहिर हुनुहुन्छ। अब त्यो कुरा चाहिँ सधैँ लोकप्रिय हुँदैन, त्यो भन्ने कुरा चाहिँ अब प्रधानमन्त्रीले पनि अब अनुभव गर्नुपर्छ होइन।
दुर्गा प्रसाईलाई पनि 3 दिन म्याद थप भयो। उनलाई एक किसिमले भन्ने नि प्रधानमन्त्रीलाई आरोप लगाएको विषयमा भ्रम छरे भनेर मुद्दा थप भइरहेछ नि, यो विषयलाई कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, मैले सुरुदेखि नै अब दुर्गा प्रसाईको मामिला चाहिँ के छ भन्दा उहाँले एउटा विद्युतीय अपराध ऐन 63 अन्तर्गतको प्रमाणित नभएको कुरा चाहिँ विद्युतीय माध्यमबाट प्रकाशन गर्नुभयो र त्यसमा उहाँले बोले जस्तो कुरा होइन भनिराखेको छु। किनभने प्रमाण ल्याइसकेपछि त्यो प्रमाण एथेन्टिक हुनु पऱ्यो, नत्र त कानुनी रूपमा त्यो परीक्षणको विषय पनि भएर उहाँ त अब पक्राउ परेर अदालतले म्याद थपेको छ। फेरि चाहिँ उहाँका नजिकका व्यक्तिहरूको भारतीय चाहिँ सिरियल किलर लरेन्स बिश्नोईसँगका टेलिफोन संवाद पनि आयो भन्ने कुरा आएको छ र उहाँ आफै अलिकति उग्र अभिव्यक्ति दिनमा उहाँ माहिर हो, तर अभिव्यक्ति भन्दा पनि अब प्रमाण ल्याइसकेपछि अदालतले म्याद थप्दै जाँदा यो पनि अब मुद्दा चलेर होइन, अब यसमा प्रमाण अथवा चाहिँ यो पुष्टि हुन्छ हुँदैन, उहाँले सत्य तथ्य बोल्या भयो भने त उहाँले सफाइ पाउने आधार होला, नत्र उहाँ चाहिँ यसमा पनि फस्ने नै आधार चाहिँ बन्दै गइरहेका देखिन्छ। किनभने अदालतले पनि केही प्रमाणको आधारमा त्यो म्याद थपिराखेको छ र अर्को कुरा उहाँमाथि चाहिँ एउटा क्रिमिनल अथवा विद्युतीय अपराध ऐन सँग इन्भेस्टिगेसन भएपछि अब यो तपाईँको इन्भेस्टिगेसनको चरणमै रहेको छ होइन। यो पनि अदालतमा मुद्दा चाहिँ जाने विषयवस्तु हो भन्ने मलाई सुरुदेखि नै लागेको थियो र अब सरकारले पनि त्यही हिसाबमा तयारी गरिराखेको होला। अब उहाँले चाहिँ यो प्रमाण एथेन्टिक ल्याएको हो भने अदालतमा नि प्रमाण पेस गर्न सक्नुहुन्छ र अब त्यो खालको भयो भने चाहिँ प्रधानमन्त्रीमाथि गम्भीर ठुलो नैतिक प्रश्न उठ्छ हामीले भनिराखेका छौँ। प्रधानमन्त्रीले पनि यसको जवाब दिनुभएको छैन होइन। अरूमा बोल्न माहिर प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना कुरामा चाहिँ चुप्पी साधेर बस्नु भएको छ, चुप लाग्नु भएको छ होइन। अब यस
केपी ओलीले त आरोप लाउँदैमा हुन्छ र कसैले केपी ओलीकै प्रधानमन्त्रीकै अमेरिकाको आधा ब्याङ्कमै पैसा उसकै हो भनेर आरोप लगाउलान्, दुबईमा भन्लान्, त्यो आरोपका लागि मात्रै आरोप हो भन्ने किसिमले खण्डन गरिसक्नु भएको छ त।
ठिक छ, होइन, यस्तो छ, पदमा रहेको व्यक्ति कार्यकारी प्रमुखमाथि विभिन्न आरोप लाग्लान्, षड्यन्त्र होलान्, त्यसलाई उहाँले चिर्नुपर्छ।
त्यति खण्डनले मात्रै पुग्दैन।
त्यसमा मैले यो हो नै पनि भन्दिनँ अहिले होइन। म आफै के छ भने दुर्गा प्रसाईले त्यो डकुमेन्ट ल्याउँदा चाहिँ एथेन्टिक नल्याएको भएर उहाँलाई अप्ठ्यारो पर्छ भनिराखेको मान्छे हो। तथापि के छ भने प्रधानमन्त्रीमाथि गम्भीर प्रश्न उठिसकेपछि उहाँले त्यो बोलेर होइन कि आधिकारिक निकायहरूबाट त्यो बारेमा सत्य तथ्य छान अथवा छैन भने त मेरो विषयमा छानबिन समिति नै बनाऊ भन्न सक्नु पर्थ्यो। त्योभन्दा जनतामा नि एउटा उहाँको प्रति त्यो होइन रहेछ भन्नेमा एउटा भरोसा बढ्थ्यो। अर्को कुरो नभएको मान्छेलाई त डर के को भर होइन, गल्ती नगरेका मान्छेलाई त डर भएन। त्योतर्फ उहाँ नभनेर उहाँले चाहिँ अब सबैलाई अभियोग लाउँछन् भने अभियोग त गम्भीर लागिसक्यो नि त होइन। अब प्रमाण फर्जी
अभियोग त उहाँलाई भारतका केही डनहरूसँग मिलेको, नेपालका व्यापारीहरूलाई धम्काएको भन्नेसम्मका आइसके
ऊ दुर्गा प्रसाईमाथि त्यसले गर्दा त दुर्गा प्रसाईलाई त अब यो आपराधिक क्रियामा संलग्न भएको हिसाबमा अनुसन्धान भइरहेका होला होइन।
दुर्गा प्रसाईमा।
अब यसमा त
राजनीतिक प्रतिशोध देख्नुहुन्न कतै? कतिपयले त यो राजनीतिक प्रतिशोध हो, अरूलाई विरोध गरेकै नाउँमा समातियो, उनलाई दुःख दिन खोजियो भन्ने पनि एउटा तब्का छ।
होइन, हो ठिक छ। यस्तो हेर्नुहोस्, अब रवि लामिछाने र दुर्गा प्रसाईको राजनीतिक प्रतिशोध झल्किन्छ, तर तथापि उहाँहरूको क्रिया कुनै कुनै घटना नभएको भए त यो यसरी छानबिनको कुरो बन्दैन थियो होइन। केही न केही त छ, त्यसको सत्य तथ्य अनुसन्धान प्रहरीले गरिरहेका छ। अब राजनीतिक प्रतिशोध पूर्ण देखिन्छ, तथापि हामी कानुनको विद्यार्थी यो अनुसन्धानको विषयलाई अब आपराधिक अथवा चाहिँ ठगी तपाईँको होइन कुनै पनि विद्युतीय अपराधको क्रियालाई त्यो अनुसन्धान भएको विषयलाई यो पूर्ण राजनीतिक प्रतिशोध भन्ने चाहिँ भन्न सक्दैनौँ। किनभने अब यसको सत्य तथ्य आयो, अब केही प्रमाण फेला परेन भने त्यहाँ राजनीतिक प्रतिशोध रहेछ भन्ने भन्नुहुन्छ। अहिले हामीले हचुवाको भरमा बोल्नुहुन्न, त्यस कारण अहिले त्यो अनुसन्धान भइरहेको छ, त्यस कारण केही छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ।
प्रधानमन्त्री केपी ओली बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर आउनुभयो। शेरबहादुर देउवाले त साँच्चीकै भन्ने ओलीजीले राम्रो काम गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ भनेर अभिव्यक्ति दिइदिनु भएको छ। आरजु देउवाले नबुझेका मान्छेले मात्रै बीआरआईको फ्रेमवर्कको विरोध गरिरहेछन् भनेर हिँडिरहनु भएको छ। यही बिचमा अमेरिकाका विदेश विभाग नेपालमा छन्, सहायक विदेश मन्त्री, एमसिसी कार्यान्वयन लगायतका विषयहरू छन्। यी भ्रमणहरू प्रधानमन्त्री ओलीको टिप्पणी बीआरआईका सम्बन्धमा, पूर्व प्रधानमन्त्री देउवाको आरजूको टिप्पणी, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, म चाहिँ सम्भवतः तपाईँको मिडिया बाहेक अरू मिडिया पनि मैले बोलेको थिएँ। के छ भन्दा बीआरआईको सम्बन्धमा मैले त्यो माउन्टेन टेलिभिजनमा पनि यो कुरा बोलेको थिएँ। बीआरआईको सम्बन्धमा चाहिँ के छ भन्दा पहिला जसरी पर्यटन के मन्त्री होइन आर्जु राणा देउबा गएर चिनसँग पनि कुरा गरे एक चरणमा, त्यो हामीले पायौँ। त्यसपछि अब प्रधानमन्त्री लेभलमा पनि के भन्दा प्रचण्ड र केपी शर्मा ओलीलाई चिन नजिक, चिनले पनि मानिराखेको छ, उनीहरू कम्युनिस्ट प्रधानमन्त्री। अर्को कुरो भारत भन्दा पनि अहिले पछिल्लो समय बीआरआई चिनले पनि सर्वाधिक अन्तर्राष्ट्रिय चासो राखेको विषय भयो होइन। अनि यो बीआरआईको सम्बन्धमा के छ भन्दा हामीले पनि के भन्यौँ भने यसलाई सकेसम्म ऋण सहुलियत दरमा अथवा अनुदानमा लिन सक्यो भने राम्रो भने चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ यो हाम्रो परराष्ट्र मन्त्रीज्यूले पनि त्यो विषयमा पहल गर्नुभयो होइन, र केपी शर्मा ओलीले पनि त्यो विषयमा पहल गरेर यसको चाहिँ त्यो सम्झौता भएको भएर मैले त के भन्थेँ भने यो सम्झौता भएन भने उहाँहरूको चीन भ्रमण पनि एउटा भ्रमणको रूपमा मात्रै रहन्छ। तर अब जसरी सम्झौता भयो त्यहाँ चाहिँ के छ भन्दा चीनले अहिले हस्ताक्षर गर्ने र पछि चाहिँ अनुदान अथवा यसलाई सहुलियतपूर्ण ऋणमा बदल्न सक्ने सम्भावना चाहिँ मैले पनि पाएको छु होइन। त्यो हिसाबले अब काङ्ग्रेस र एमालेको सरकार बिआरआईपछि भत्किन्छ कतिपय भन्दा पनि मैले उहाँहरू दुईजनाको त्यो मुख मिलिरहेछ भन्ने त्यो कुरो बोलिराखेको थिएँ। अब यो कुराले के भने उहाँहरूको यो बिआरआईमा पनि मुख मिल्या छ होइन, र अब सरकार पनि यो बिचमा ब्रेक नहुने सम्भावना, लामो जाने सम्भावना हामीले पहिल्यैदेखि बोलिरहेका थियौँ, त्यो देखियो। त्यस कारण अब बिआरआईबाट चाहिँ सहुलियत दर अथवा अनुदान चाइनाले गर्न पनि सक्छ र त्यो गर्नेतर्फ चाहिँ यो सम्झौता पूर्व एउटा अभ्यास भएर उहाँहरूले केही सहमति गरेर अहिले हस्ताक्षर गरे हो भन्ने चाहिँ मलाई लाग्छ होइन। अब त्यसरी भयो भने त यो बिआरआई कार्यान्वयन गर्न सक्नु अथवा त्यसरी मिलाउन सक्नु त्यो सरकारको राम्रै पक्ष हो भन्ने लाग्छ, किनभने यो आर्थिक विकासमा यसले महत्त्वपूर्ण रोल खेल्छ र फेरि सशक्त आर्थिक विकासमा गइरहेका छिमेकीले चाहिँ अब यो बिआरआईमा नेपाललाई अलिकति प्राथमिकतामा राखेर सहुलियत ऋण अथवा अनुदान दियो भने त्यो हाम्रो लागि पनि सुखद हुन्छ होइन। अर्को कुरा चाहिँ के छ भन्दा बिआरआई वास्तवमा त्यो परियोजनाहरू जसरी अब प्रधानमन्त्री अथवा चाहिँ काङ्ग्रेस संसदीय दलका नेताले आफ्नो ठाउँमा त्यो सिटी हल र रङ्गशाला ल्याउनु भयो, त्यो चाहिँ मलाई पनि मन परेको छैन, किनभने आफ्नो ठाउँको लागि मात्रै त्यो प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्रीहरूले त्यस्तो काम गर्नुहुन्न थियो। समग्र एउटा राष्ट्रिय हितका जस्तो रसुवागढी स्याफ्रुबेसी सडक निर्माण अनि रसुवागढी 200 केवी प्रसारण लाइन यस्तातिर चाहिँ बढी केन्द्रित हुनुपर्थ्यो होइन। सडक पुलहरू अब त्यो बन्नु चाहिँ सुखद हो। र अब यसमा के छ भन्दा अब बिआरआईको विषयलाई लिएर उहाँहरूको विवाद नहुने भने एउटा सरकार चाहिँ अलिकति बलियो रूपमा अगाडि जान खोजे पनि देखिन्छ।
बीआरआई फ्रेमवर्कमा जुन हस्ताक्षर भयो के त्यो नेपालको हितमा छ?
हेर्नुहोस्, अब बिआरआई सम्झौता चाहिँ नेपालको हितमै देखिन्छ, किनभने यो अन्तर्राष्ट्रिय चासोको पनि विषय भएर चाइनासँगको एउटा भौगोलिक उसले पनि हामी नजिक छौँ र उसले रेल लगायत विभिन्न अब जलविद्युत परियोजनाको होइन विद्युत प्रसारण लाइन लाने कुरा अथवा उसले हामीलाई बेच्ने कुरा त्यो एउटा भारतसँग मात्रै निर्भर हुन परिराखेको अवस्थामा त्यो स्वागतयोग्य छ। एउटा अलिकति शङ्का लाग्ने कुरा चाहिँ के छ भन्दा अक्सर चाइनाले पनि नेपाललाई धेरैजसो परियोजनामा सहमति गर्ने, हस्ताक्षर गर्ने, तर त्यो कार्यान्वयन नगर्ने पछिल्लो परिपाटी छ। यो बिआरआई चाहिँ त्यतातर्फ गएन र यो कार्यान्वयन भयो भने यो नेपालको हितमै छ भन्ने कुरा चाहिँ देखिन्छ।
जुन हिसाबले राष्ट्रपति, चिनिया राष्ट्रपति नेपाल आउँदा पनि धन्य धन्य 56 अर्ब सहयोग गर्ने भन्ने घोषणा गर्नुभएको थियो। त्यसपछि नेपालको राष्ट्रपति विद्या भण्डारी, त्योभन्दा अगाडिका राष्ट्रपतिहरू जाँदा प्रधानमन्त्री प्रचण्ड, योभन्दा अगाडि स्वयं ओली नै प्रधानमन्त्री हुँदा घोषणा गरिएका जुन अनुदान छन् नि, ती रकम पनि नेपालमा आउन सकेका छैनन्। यसमा चिनिया पक्षको कमजोरी देख्नुहुन्छ या नेपाली पक्षले नै आफ्ना योजनाहरू लान नसकेर त्यो पैसाहरू नआएको जस्तो के चाहिँ कमजोरी जस्तो देखिन्छ, केमा ल्याक देखिन्छ?
है एउटा चाहिँ के देखिन्छ भन्दा चाइनाले चाहिँ अक्सर आर्थिक रूपमा उसले नोक्सान हुने कामहरू गर्दैन। उसले विश्वका कतिपय राष्ट्रहरू, तपाईँको पाकिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, त्यहाँ आर्थिक लगानी गरेर त्यसबाट उसले प्रतिफल लियो, तर उनीहरूलाई सहुलियत अथवा सहजीकरण गर्दैन। जस्तो हाम्रो वर्ल्ड ब्याङ्कहरू होइन, युरोपियन राष्ट्रहरूले त्यहाँ अब गरिबी भयो अथवा सकेन भने केही अनुदान छुट दिन्छन्। अब चाइनाले चाहिँ त्यो हिसाबले चाहिँ फाइदा नहुने कुरामा लगानी गर्दैन भन्ने एउटा त्यो अन्तर्राष्ट्रिय नजिरै भइरहेको छ। र अर्को चाइना आफै आर्थिक विकासमा कुदिरहँदा पनि उसले होइन युरोप, अमेरिका लगायत सम्पूर्ण देशसँग आर्थिक कारोबार गरिरहेको छ र उसले लाभ प्रत्यक्ष लिइरहेको छ। त्यस कारण उसले नेपाललाई एउटा असल छिमेकीको आँखाले हेरेको छैन भन्ने कुरा के देखियो भन्दा हेर्नुहोस्, पश्चिम सेती थ्री गर्जेसको एउटा योजना आयो, चाइनिजले बनाउने भन्ने, त्यो योजना पनि सम्पन्न भएन। अर्को नाकाबन्दीको बेला पनि चाइनाले धेरै आर्थिक सहयोग गरेन। अस्ति भूकम्पपछि जुन हाम्रो तातोपानी नाकाको सडक बन्द भयो थियो, त्यो खोल्न पनि त्यति सहयोग सहजीकरण गरेन। त्यो हिसाबले यहाँले भने जस्तो जति अरबौँका आयोजना दिँदा पनि उसले कार्यान्वयन पक्षमा चाहिँ यो चाइनिज आफैले बढी चासो देखाइराखेका छैन। अब सरकारमा चाहिँ अब सरकार फेरबदलले गर्दा त्यो उनीहरूले त्यो योजना लान नसकेका होलान्, तर चाइना आफै पनि त्यो आर्थिक सहयोग गर्ने मामिला चाहिँ अलि अनुदार चाहिँ देखिन्छ।
यसमा चाइनाकै समस्या कमजोरीका कारणले नेपालमा जुन हिसाबले अनुदान चाहिँ घोषणा गर्ने नदिने त्यस्तो देख्नुहुन्छ।
उसले आर्थिक लाभ चाहिँ लिन खोज्छ, अरूलाई दिन खोज्दैन। त्यो चाइनाको चाहिँ त्यो प्रवृत्ति चाहिँ देखिया छ।
जुन बीआरआई फ्रेमवर्कमा नेपालले सहमति गर्यो, त्यस लगतै अमेरिकाका जुन विदेश मन्त्री नेपाल आए, यसले चाहिँ बाह्य हस्तक्षेप नेपालमा बढ्यो भन्ने किसिमको एउटा हिजोदेखिको जुन भाष्य थियो नि, यसलाई थप पुष्टि गरे हो।
अलिकति चाहिँ हेर्नुहोस्, अहिलेका अब काङ्ग्रेस र विशेष गरी शेरबहादुर देउवा चाहिँ अलिकति अमेरिकन लबीसँग नजिक हुनुहुन्छ। उहाँको त्यो एउटा युरोपियन राष्ट्रहरूदेखि होइन भारतभन्दा पनि उहाँ त्यता नजिक हुनुहुन्छ भन्ने एउटा कुरा आइराखेका हिसाबमा अब अहिले प्रमुख सत्ता घटक काङ्ग्रेसकै हुनु होइन। अब अस्ति चाइनामा बीआरआई सम्झौता गरेपछि अब अमेरिकनहरूले यसका कुरा बुझ्न अथवा केही विश्वस्त हुनलाई त्यो भ्रमण गरे हुनसक्छ। तथापि अब दुई पक्ष भ्रमणको बिचमा अब त्यो हुनै नसक्ने भन्ने होइन, होइन। अमेरिका हाम्रो मित्र राष्ट्रै हो, उसले हामीलाई हरेक कुरामा सहयोग पनि गरिराखेको छ। अब त्यो हिसाबले यसलाई मैले अस्वाभाविक लिइनँ। तथापि बीआरआईको सम्झौता पश्चातै आउनुले चाहिँ त्योतर्फ ऊ पनि केही सशङ्कित भएर अथवा यसमा चाहिँ ऋणै लियो कि अनुदान हो भन्ने कुरा पनि होला होइन। नेपालप्रति चासो बढ्या चाहिँ त्यो कारण पनि हुनसक्छ। र अब शेरबहादुर देउवा आफै सरकारमा प्रत्यक्ष सहभागी भएको भएर अमेरिका र उहाँहरूको सम्बन्ध पनि राम्रो भएको भएर त्यो थप चाइनिज प्रति चाहिँ सशङ्कित नहुने एउटा चाहिँ विश्वस्त आधार लिनलाई पनि उसले उसको यहाँ उहाँको यहाँ भ्रमण भएको हुनसक्छ।
प्रधानमन्त्री केपी ओलीलाई आफ्नै गृह जिल्ला जाँदै गर्दा, निर्वाचन क्षेत्र जाँदै गर्दा, भ्यू टावरको उद्घाटन गर्न जाँदै गर्दा कालो झन्डा देखाइयो। विदेश जाँदा पनि उहाँलाई विभिन्न अवरोधहरू भएका समाचारहरू बाहिरिन्छ, नेपालभित्रै पनि त्यो परिस्थिति छ। अब त निर्वाचन क्षेत्र गृह जिल्ला जाँदै गर्दा पनि त्यो अवस्था देखिन्छ। यी घटनाक्रमहरूलाई कसरी हेर्नुहुन्छ? जनताभित्रको फ्रस्ट्रेसन बाहिर निस्किँदै गयो,
हो, यो घटनालाई मैले चाहिँ एउटा के हेरेको छु भने केही समय अगाडिदेखि नै ठुला राजनीतिक दलका नेतृत्वप्रति जनताको चरम नैराश्यता छ, त्यो अहिले पनि कम भएको छैन। अब तपाईँ हामीले कुरा पनि गऱ्यौँ, अस्तिको चुनावमा उहाँहरूको जित देखिए पनि त्यो विकल्प पनि थिएन होइन। अनि अर्को विकल्प बनेर आएको रास्वपाको सभापतितिर सिङ्गो पार्टी लागिराख्न परेको छ र त्यहाँ पनि अब केही अब समस्या नै भयो। त्यसकारण चाहिँ के भने ठुला दलहरू काङ्ग्रेस एमालेप्रति जनताले नचाहेर पनि त्यहाँ समर्थन गरिराखेका हुन् र ती पार्टीका कार्यकर्ता पनि अब पुराना पार्टी भए होइन। अब एमाले त अझ एनजिओ बेस तलदेखि नै उसको आधार इलाका बलियो हुँदै आइछ। अब काङ्ग्रेस पुरानो पार्टी 7 साल अगाडिदेखि उसका राजनीतिक गतिविधिमा सक्रिय छ। त्यसकारण के छ भन्दा ठुला दलका पनि विशेष गरी पार्टीभन्दा नि त्यसका प्रमुख नेतृत्वप्रति चाहिँ मान्छेलाई अहिले पनि भरोसा पनि छैन, विश्वास पनि छैन र त्यसको बिम्बस्वरूप अब अथवा पछि चाहिँ केपी शर्मा ओलीज्यूको चाहिँ जुन संसद विघटनदेखि जनतामा पनि उहाँले एउटा सत्ताको लागि जे पनि गर्नुहुन्छ शक्तिको लागि भन्ने कुरा देखिया छ। र अस्ति अब मिनबहादुर गुरुङसँग जग्गा दान लिनुभयो होइन। अनि अब यो रास्वपाको कुरा पनि हिजो सरकारमा लिएर सहकारी ठगी छैन भने अहिले अब तपाईँले अघि नै भने जस्तै होइन सहकारी ठगले देश चलाउँछन् भन्दै हिँड्नुहुन्छ। यस्ता क्रियाकलापले गर्दा चाहिँ त्यहाँ के छ भन्दा हेर्नुहोस्, रास्वपाका कार्यकर्ता पनि आक्रोशित छन्, अरू मान्छे नि आक्रोशित छन् होइन। अब सिङ्गो
पहिचानवादीहरूको पनि विरोध देखियो त्यहाँ।
त्यो पनि छ उहाँको होइन। ठाउँ ठाउँमा त झडपै पऱ्यो पहिचानवादीहरूको। त्यसकारण उहाँको यो विरोध चाहिँ अझ पनि तीव्र हुने अवस्था किन देखिन्छ भन्दा उहाँले आफ्नो कार्यशैली सुधार्नु भएन र देशलाई अलिकति आर्थिक रूपमा कुनै ढुक्क पार्न सक्नु भएन होइन, आर्थिक रूपमा अगाडि लाने योजनाहरू ल्याउन सक्नु भएन र काङ्ग्रेससँगको चाहिँ एउटा यो समीकरण चाहिँ एउटा आफ्नो प्रतिबद्धता अनुसार लान सक्नु भयो भने त उहाँलाई अझ चुनावमा पनि अपूर्णीय क्षति हुन्छ र उहाँको विरोध चाहिँ ठाउँ ठाउँमा भइराख्नुमा एउटा अविश्वास र तपाईँको ठुला दलप्रतिको र त्यसका नेतृत्वप्रतिको विशेष गरी वितृष्णा हो भन्छु म चाहिँ।
एमाले कङ्ग्रेस जुन आफैमा ठुला दल, हिजोको विगत विरासत भएका इतिहास भएका दल, अहिलेको व्यवस्था ल्याउनलाई लडेका दल भनिएका दलहरूको सरकार छ, प्रतिपक्ष एकदमै कमजोर छ। यसका बावजुद पनि सरकारले काम जनताले अनुभूति गर्ने हिसाबले गर्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
एउटा हेर्नुहोस्, अब यो सिस्टमै अलिकति तपाईँको के छ भन्दा ब्युरोक्रेसीदेखि अब राजनीतिक दलका नेतृत्वभन्दा यहाँ ब्युरोक्रेसी बढी हाबी छ र उसले अब अख्तियारका कतिपय मुद्दामा पनि हामीले योभन्दा अगाडि अस्ति पनि देख्यौँ होइन, वाइड बडीदेखि सबैका कुरामा राजनीतिक दलका नेतृत्वले चाहिँ उन्मुक्ति पाउँछन्। हेर्नुहोस्, कुनसुकै निर्णयमा पनि ब्युरोक्रेसी चाहिँ त्यहाँ फस्छन्, उनीहरूले चाहिँ दण्ड जरिवाना भोग्नुपर्छ। त्यसले गर्दा कुनै पनि राम्रा योजनाहरू कार्यान्वयन गर्न एकदम आँटिलो बाहेक चाहिँ त्यो ब्युरोक्रेसी तहबाट पनि उनीहरूले यसलाई अल्झाइराखेर त्यो योजना सम्पन्न गर्न खोज्दैनन्, त्यहाँ निकासा रकम गर्न खोज्दैनन्। एउटा अर्को के छ भन्दा राजनीतिक यति हाबी भएको छ, हरेक सङ्गठन, हरेक चाहिँ त्यो इन्स्टिट्युसनहरू, हरेक कर्मचारीहरूमा पनि त्यहाँ राजनीतिक लबी छ, प्रहरी प्रशासनदेखि सबै ठाउँमा। अनि त्यो लबीले पनि काम गर्छ होइन, एकतर्फी काम गर्न दिने, अर्कोतर्फी असहयोग गर्ने। यसले गर्दा चाहिँ के छ भन्दा सशक्त ठुलो दलहरू सरकारमा हुँदा पनि यिनीहरूले आर्थिक रूपमा प्रष्ट भिजन पनि ल्याउन सकेका छैनन्। केही समय आर्थिक विकास हुन्छ अथवा आर्थिक रूपमा अगाडि बढ्छ जस्तो केही सङ्केतहरू देखिन खोज्यो, तथापि त्यो पनि अल्झाएर बस्यो, ओझेलमा पर्यो र राजनीतिक रूपमा पनि अझ पनि भोलि केपी शर्मा ओलीले
पैसा जति ब्याङ्कमा गएर थन्किया छ, लगानी गर्न कोही पनि चाहना छैन, जबकि ठुला दल दुईटा मिल्दा त स्थायित्व हुन्छ, अब लगानीको वातावरण पनि बन्न पर्ने हो।
अनि उहाँ चाहेका छैन।
यो नबन्नुको कारण चाहिँ के हो?
एउटा चाहिँ ठुला दलका नेतृत्वप्रति नै विश्वास छैन र यो समीकरण पनि कुनै बेला भत्किन्छ भन्ने कुरा आइराखेका छन् एउटा होइन। अर्को कुरा चाहिँ के छ भन्दा उहाँहरूले स्पष्ट अब आर्थिक त्यो कति बुँदे घोषणापत्रहरू ल्याउने भन्नुभयो, त्यो पनि एउटा कार्यान्वयनको तहमा जान सकेका छैन। अर्को कुरो अब अहिलेको विपक्षीहरूले सडकबाट केही गर्न सक्ने अवस्था छैन, तथापि उहाँहरूले जनतालाई एउटा सुशासनको प्रत्याभूति दिन पनि किन सक्नु भएको छैन भन्दा अस्ति हामी लीला बल्लभ अधिकारीको केसमै हेऱ्यौँ, त्यो इभन अहिले सर्वोच्च अदालतले पनि त्यो ठिक छ सरकारी कार्य निर्णय भनौँ, तर जनतालाई विश्वास छैन। अहिले पनि त्यहाँ चाहिँ कुनै उम्कायो भने हामीलाई पनि त्यो लाग्छ। अर्को हेर्नुहोस् तपाईँको अब यो अस्ति चाहिँ तपाईँको हाम्रो यो मिनबहादुर गुरुङले दान दिया जग्गामा पनि उहाँले त्यो लियामा धेरै मान्छेलाई चित्त बुझिराखेका छैन र अझ पनि ठुला भ्रष्टाचारका फाइलहरू खोल्नेतर्फ उहाँहरू उद्धत हुनुहुन्न र त्यो काङ्ग्रेस एमाले पार्टीकै ठुल्ठुला नेतृत्व चाहिँ तपाईँको भुटानी शरणार्थी काण्ड भन्नुहोस्, गिरिबन्धु भन्नुहोस् होइन, यी सबै प्रकरणमा मुखिया त्यो नाम आइरहेको छ, त्योतर्फ सत्य तथ्य बाहिर ल्याउन नसक्नुले अझ पनि जनतालाई चाहिँ एक तहमा भरोसा छैन र सुशासन भन्दा पनि उहाँहरू आर्थिक लाभ लिनतर्फ उद्धत हुनुहुन्छ भन्ने एउटा त्यो मनस्थिति बनाएको छ। र अर्को कुरो केपी शर्मा ओली ठुलो दल भइकन पनि बारम्बार प्रचण्डलाई उहाँले सहयोग गर्नुभयो, रवि लामिछानेलाई त्यो सत्ता स्वार्थको लागि। अहिले काङ्ग्रेससँग पनि कुनै न कुनै फेरि ब्रेकअप हुन्छ कि यो लामो जाँदैन कि भन्ने छ। र अर्को हेर्नुहोस्, अब दुर्गा प्रसाईले फेक भन्नुहोस् जुनसुकै भन्नुहोस्, त्यो डकुमेन्ट ल्याउँदा नि कति मान्छेलाई चाहिँ त्यसैमा बरु भरोसा छ। त्यस कारण के छ भन्दा सरकारप्रति चाहिँ जनविश्वास भन्नुहोस्, जनआस्था भन्नुहोस्, त्यो चाहिँ घट्दै गइरहेको छ र यिनै सरकारका नेतृत्वलाई पनि जनताप्रति भरोसा पुरा छैन। ठाउँ ठाउँमा अब लखेटिनु परेको छ, दपेडिनु परेको छ र आलोचित हुनु परेको छ। त्यो अवस्था चाहिँ उहाँहरूकै कारण सिर्जना भएको हो भन्ने कुरा पनि उहाँहरूले बुझ्नु भएको छैन। त्यसकारण उहाँहरूले त्यो आफ्नो प्रवृत्ति र गतिविधि सुधार्नुपर्छ र दलभित्र पनि एउटा हैकमवादी जस्तो एमालेभित्र केपी ओलीको, काङ्ग्रेसभित्र शेरबहादुर देउवाको होइन, र अब प्रचण्ड त एउटै चाहिँ माओवादी हो। अहिले पछिल्लो समय रास्वपामा नै रवि लामिछानेमा केन्द्रित भयो। यसले गर्दा नेतृत्वहरू चाहिँ प्रजातान्त्रिक छैनन् र उनीहरूले चाहिँ जनहितभन्दा पनि आफूलाई फाइदा हुने काममा चाहिँ पार्टी मुभमेन्ट गराइराखेका छन् भन्ने पनि पछिल्लो समय देखियो। त्यसले गर्दा पनि जनताहरू चाहिँ अझ पनि भरोसा हुन सकेका छैन। अनि हेर्नुहोस्, लगानीमा नीतिहरू बारम्बार फेरिने कारण पनि जनता ढुक्क भएर लगानी गर्न नसकिरहेको अवस्था छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँ र तपाईँको मिडियालाई पनि।